गणानाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरे नित्यं वेदवाणी प्रवर्तते। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 सालको वार्षिक राशिफल लिएर तपाईको सम्पूर्ण वार्षिक डिटेल भविष्य लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ तुला राशि हुनेहरूको लागि। जहाँ कहीँ पनि हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ, अत्यन्तै ध्यान दिएर सुनिदिनु होला। हुन त हजुरहरूले हेरिरहनु भएको छ, कृपा गर्नुभएकै छ, किनकि तपाईँले पहिलेदेखि हेरिरहनु भएको छ। पुराना दर्शकहरू हुनुहुन्छ भने अवश्य पनि हजुरहरूलाई सबै थाहा छँदैछ। मैले क्रमशः तपाईँहरूको बारेमा बताउँदै आइरहेको छु र तुला राशिहरूले कतिको पुगेको छ के छ सबै तपाईँहरूलाई जानकारी छँदैछ नै। र नयाँ दर्शकहरू हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि एउटा नयाँ जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि भनेर विशेष तयार पारेको विशेष यो भिडियो छ। अत्यन्तै अन्तिमसम्म कतै पनि भिडियोलाई नकाटिकन हेर्नुहोला, तपाईँलाई अत्यन्तै फाइदाजनक भिडियो रहेको छ। र यस वर्ष तपाईँको लागि ग्रह गोचर के कस्ता छन्, तपाईँको लागि यो वर्ष नयाँ वर्ष कस्तो छ, आउने समय कस्तो छ, कुन कुन कुरामा तपाईँले लगानी लगाउनुहुन्छ, कुन कुन कुरामा लगानी लगाउनु हुँदैन, र विशेष गरेर तपाईँको सम्पूर्ण भविष्य जीवनफल, तपाईँको लक्की नम्बर र हजुरको लागि कुन कलर कुन कुन राशिसँग तपाईँलाई के कस्तो सम्बन्ध हुन्छ र तपाईँको वैवाहिक जीवन, दाम्पत्य जीवन, प्रेमिल जीवन अथवा प्रेम क्षेत्रमा, वैवाहिक क्षेत्रमा या विशेष गरेर वैदेशिक रोजगारीको लागि तपाईँको पहल के कस्तो हुनेछ, कुनै विदेशी भाषा पढ्नुभएको छ भने अथवा शैक्षिक क्षेत्र तपाईँको कस्तो रहनेछ, सन्तान पक्ष, पारिवारिक सबै पक्षलाई तपाईँको व्यापार बिजनेस सबै विषयलाई आज म गाभेर सबै कुराको तपाईँलाई म डिटेलमा जानकारी गराउन गइरहेको छु। त दर्शकवृन्द, तपाईँ एउटा तुला राशिको जातक हुनुहुन्छ र तुला राशिको यस वर्षको गोचर ग्रह स्थिति हेर्दाखेरि लग्न स्थानमा केतु विराजमान हुनेछन्। यो पुरै वर्ष तपाईँको केतु हुनेछन् भने त्यस्तै गरेर पञ्चम स्थानमा शनिदेव रहेका छन्, सातौं स्थानमा बृहस्पति र राहु देवता रहेका छन्। यो वार्षिक तपाईँको राशिको भविष्य, यो लामो राशि लामो समयसम्म राहु, केतु, बृहस्पति र शनिदेव यहाँ विराजमान हुने हुनाले तपाईँको यिनी ग्रहको आधारमा नै हरेक ज्योतिषीहरूले वार्षिक राशिफल तयार पार्ने गर्नुहुन्छ। र यस वर्षको कुरा गर्नुपर्दा तपाईँको पञ्चम स्थानमा शनिदेव रहेका छन्। विगत तपाईँले भोग्नु भएकै छ, जान्नुभएकै छ कुन दुःख कष्ट समस्या र अस्तव्यस्त जिन्दगीबाट तपाईँ अब आउनुभएको छ, त्यो हजुरलाई मैले भन्नै परेन, मेरा पछिल्ला भिडियोहरूले भनिसकेका छन्। र हजुरले धेरै अनेक प्रकारका कष्ट नभएको पनि होइन, तर जुन अष्टम अढैया थियो, यो अष्टम अढैया जति गालेको थियो तब त्यसको अब बदलामा तपाईँले अब त्यसको परिश्रमको फल त्यति बेर भोगेको, त्यति बेर काटेको कष्ट दुःख औँसीको एउटा रात काटेर अन्धकारबाट तपाईँ अब उज्यालोतर्फ एउटा पूर्णिमातर्फ आउँदै गर्नुभएको छ। र उत्तरोत्तर तपाईँको यो वर्षमा अत्यन्तै राम्रा फलहरू पनि तपाईँलाई प्राप्त हुनेछन्, किनकि शनिदेव पञ्चम स्थानमा तपाईँको बुद्धि, विद्या, सन्तान, नोकरी, पेट यस्तो स्थानमा आएर शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशिमा लग्नेशको मित्र भएर चतुर्थ स्थानको सुख स्थानको मालिक भएर पञ्चममा आएका छन्। यो वर्ष तपाईँलाई विशेष किसिमले सुखको प्राप्ति हुनेछ, माताको आशीर्वाद प्राप्त हुन सक्छ या मातृतुल्य मातृभूमिको कृपा, मातृभूमिबाट तपाईँलाई विशेष फाइदा हुन सक्नेछ, किनकि चतुर्थीश भएर पञ्चममा आएका छन्, एउटा केन्द्रका स्वामी त्रिकोण स्थानमा आएर बसेका छन्। तपाईँले आफ्नै घरमा अत्यन्तै बलवान राशिमा भएर कुम्भ राशिमा आएर बसेका छन् आफ्नै घरमा। र त्यस्तै गरेर तपाईँले यस वर्ष पशु चौपायाको कुनै व्यवसाय गर्नुभएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ, कुनै पशुपालन, भैँसी पालन, गाई फार्म या कुनै बाख्रा कुखुरा यस्ता कुनै चराचुरुङ्गीहरू, कुनै पनि पशु पक्षी कीटपतङ्ग, कुनै पनि तपाईँ यस्तो कुनै पक्षी, कुनै चिडियाखाना यस्तो गर्नुभएको छ अथवा कुनै तपाईँ इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, फलामको कारोबार गर्न चाहनुहुन्छ, कुनै धातुको कारोबार गर्नुभएको छ, कुनै पेट्रोल पम्प, डिजेल, कोइला कारखाना, कुनै दलाली कमिसन या विशेष गरी ठेकेदार, कुनै चिजको ठेकेदार, ठेक्कापट्टा काम, राजनीति, सामाजिक सेवा, यस्ता क्षेत्रमा यदि तपाईँ जुड्नु भएको छ, यस्तो क्षेत्रमा सम्बन्धित रहेर तपाईँले यदि काम गरिरहनु भएको छ अथवा यस्तै क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ अथवा यस्ता इच्छाहरू छन् या वैदेशिक रोजगारीको लागि पनि तपाईँ यदि प्रयासरत रहनु भएकै छ भने अवश्य पनि यस वर्ष शनिदेवको कृपा तपाईँलाई वर्षनेछ, किनकि शनिदेव धर्मका न्यायका दाता, न्यायाधीश, कर्मका फलदाता भएको कारणले गर्दाखेरि तपाईँले गरेको दुःखको परिश्रमको, तपाईँले मेहनतको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। र त्यस्तै गरेर जन्मभूमिबाट तपाईँलाई विशेष लाभ प्राप्त हुने देखिएको छ। यहाँ यस वर्ष तपाईँले जग्गा जमिन खेती किसानी गर्नुभएको छ, जग्गा जमिन भूमिपति हुनुहुन्छ भने पनि अवश्य पनि विशेष लाभ तपाईँलाई जग्गा जमिनबाट हुनेछ। र विशेष गरेर यदि प्लटिङको कारोबार गर्नुभएको छ, जग्गा जमिन बेच्ने किन्ने यस्तो प्लटिङ प्रपर्टी डिलरको यस्तो अफिस गर्नुभएको छ भने अथवा जग्गा जमिनको कारोबार गर्नुभएको छ भने अवश्य पनि हजुरलाई जग्गा जमिनको कारोबारबाट यस वर्ष अत्यन्तै लाभान्वित हुने योग देखिएको छ।
र विशेष किसिमको सुख पनि तपाईँले प्राप्त गर्न पाउनुहुनेछ, किनकि सुख स्थानको स्वामी त्रिकोणमा जानु अत्यन्तै राम्रो छ र तपाईँको बौद्धिक क्षमतामा पनि अत्यन्तै वृद्धि हुनेछ। शैक्षिक क्षेत्र उन्नत रहनेछ। यस वर्ष तपाईँलाई विशेष सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा यदि विद्यार्थी वर्ग हुनुहुन्छ अथवा कुनै प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ या कुनै त्यस्तो वाद विवाद प्रतियोगिता अथवा कुनै विदेशी भाषा पढ्नु भएको छ भने पनि विशेष यहाँ शनिदेवको कृपा प्राप्त हुनेछ। र विशेष गरेर तपाईँले विदेशी भाषा अथवा यो टेक्निकल क्षेत्रमा, प्राविधिक क्षेत्रमा या तपाईँ विशेष किसिमले कुनै होटल म्यानेजमेन्ट अथवा इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने अथवा यस्तो क्षेत्रमा लाग्नुभएको छ अथवा लाग्ने सोच्दै गर्नुभएको छ भने, साइन्स विषय लिनुभएको छ भने अवश्य पनि तपाईँको विद्या चम्केर जानेछ, तपाईँको बुद्धिमा निखार आउनेछ, विद्यामा अत्यन्तै जोस, जाँगर, हिक्मत, स्मरण शक्तिमा वृद्धि हुनेछ र पढेका कुराहरू पनि तपाईँलाई अत्यन्तै राम्रो हुनेछ र आफूले दिएको परीक्षाको फल पनि तपाईँले विशेष किसिमबाट तपाईँले परीक्षामा पास हुने योग आएको छ। कुनै न कुनै तपाईँले जागिर, पेसा, नोकरी पाउनुहुनेछ, नयाँ अफर आउनेछ यस वर्ष तपाईँको लागि। विशेष कृपा तपाईँलाई रहनेछ। तर हजुरले गलत भने गर्नु भएन, किनकि तपाईँले जति सही काम गर्नुहुन्छ त्यति नै तपाईँले त्यही फल पनि त्यस्तै किसिमको पाउनुहुन्छ। त्यही भएर भनिएको छ, करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका तो आम कहाँ से होय भनिएको छ। किनकि राम्रो कर्म, जस्तो कर्म हामीले गर्छौँ त्यस्तै फल हामीले पाउने हो। बबुलको रोपेर कसले पनि आँप फल्दैन। दुःख सुख हामीले नगरिकन, सङ्घर्ष नगरिकन, अलिकति मिहिनेत नगरिकन कहीँ गएर पनि सफलता भइँदैन। यो हाम्रो सर्वविदित कुरा नै छ। र हजुरले गरेको मिहिनेत एउटा शनि पनि एउटा कर्मठ व्यक्ति भएको कारणले गर्दाखेरि र तपाईँ पनि एउटा तुला राशिको व्यक्ति, अत्यन्तै सक्रिय दिमागवाला, सक्रिय इलेक्ट्रोनिक दिमागवाला र कम्प्युटर दिमागवाला तपाईँलाई मान्न सकिन्छ। किनकि तुला राशिको एउटा न्यायको तराजु हो। संसारलाई, जगतलाई चलाउने, नियन्त्रित राख्न सक्ने, ब्यालेन्स मिलाएर चल्ने, हर प्रकारका मान्छेलाई समान व्यवहार गर्ने, कसैलाई पनि भेदभाव नगर्ने, अत्यन्तै आत्मनिष्ठ, कर्मिष्ठ र स्वाभिमानले युक्त भएको, अत्यन्तै सक्रिय, समाजले आकर्षित गर्न सक्ने एउटा तुलाको व्यक्तित्व छुट्टै छ। मैले तपाईँलाई कुनै विशेष दिन मैले भविष्यमा तुला राशिको एउटा छुट्टै भिडियो पनि बनाउँला र हजुरले विशेष सम्पर्क गरेर मलाई सोध्न पनि सक्नुहुनेछ, यसको बारेमा डिटेलमा जान्न पनि सक्नुहुनेछ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन सक्नुहुनेछ। तर पनि त्योभन्दा पहिले म तपाईँलाई यो वर्षको मात्रामा सीमित रहेर यस वर्षको 2080 को मात्रामा तपाईँलाई राशिफलको आधारमा भविष्यवाणी गरिरहेकै छु। र यसमा तपाईँको पञ्चम स्थान सम्बन्धी विशेष किसिमले यस वर्ष तपाईँले कुनै इष्ट साधना, इष्टदेवीको साधना, कुनै व्रत, जप, केही नयाँ वर्षमा तपाईँले केही सुरु गर्न चाहनुहुन्छ भने पनि हजुरले गर्न सक्नुहुनेछ। तर वैशाखको 20 गतेभन्दा पछाडिबाट सुरु गर्न सक्नुहुनेछ, किनकि वैशाख 20 गतेसम्म बृहस्पति, वैशाख 15 गते बृहस्पतिको उदय हुनेछ र 3 दिनको सुतक लाग्छ। तपाईँले 18, 19, 20 तिर गएर तपाईँले बल्ल कुनै पनि यस्ता धार्मिक माङ्गलिक कुनै व्रत उद्यापन यस्तो गर्न सक्नुहुनेछ। र विशेष गरेर यस वर्ष तपाईँको किनकि पुत्र लाभको योग पनि देखिन्छ, पञ्चम एउटा पुत्र स्थान भएको कारणले गर्दाखेरि यस वर्ष यदि कोही पनि नवविवाहित दम्पति हुनुहुन्छ अथवा पुत्रको इच्छा राख्नेवाला हुनुहुन्छ र केही पूर्व समयदेखि तयारी तपाईँको यस वर्ष चलेको थियो भने 79मा तपाईँ चलेको तयारी तपाईँको 80मा गएर तपाईँले फल पाउनुहुनेछ। र कतिपय वैशाखमा यदि प्रोसेस भयो भने पनि, गर्भाधान भयो भने पनि तपाईँलाई उसै वर्षभित्रमा तपाईँको 80भित्रैमा सबै कुरा सम्पन्न हुनेछ। र विशेष कुल दीपक योग, इन्जिनियरिङ, डाक्टर क्षेत्रमा अत्यन्तै अग्रणी हुने खालको एउटा शनिको एउटा प्रधान, शनि भनेको स्वयं शिवांश, रुद्रांश, अत्यन्तै पावरफुल सूर्य भगवान सूर्यका पुत्र मानिन्छन् शनिदेवलाई। र कर्मका फलदाता यमराजका पनि भन्दा पनि ठुला यहाँ हामीले गरेको कर्मको फल दिने खालको यस्तो न्यायाधीश भएर बसेको ग्रहको प्रभावमा अत्यन्तै टेक्निकल क्षेत्रमा गाडी वाहनले युक्त, नोकर चाकरले युक्त अत्यन्तै चतुर पुत्र जन्मने खालको योग यस वर्ष जन्मेको छ। छोरी भए पनि छोरा भए पनि विशेष किसिमको यहाँ सन्तानको सुख भनिएको छ विशेष रूपमा। र विशेष रूपमा तपाईँलाई यस वर्ष हुनसक्छ कहिलेकाहीँ संयोगवश यो कालपुरुषको पञ्चम पेट स्थान भएको कारणले गर्दा र शनि पनि एउटा जटिल ग्रह, दुःखदायी ग्रह, अलिकति वैराग्य कारक, कुनै न कुनै कुरामा अलिकति चुनौती दिनेवाला अत्यन्तै कर्मठ ग्रह भएको र अलिकति भारी ग्रह, एकदम हेभी ग्रह भएको कारणले गर्दा यस ग्रहको प्रभाव या नैसर्गिक गुणवत्ताले गर्दाखेरि तपाईँको समस्या पेटमा पनि केही न केही समस्याहरू, वायु गोला, ग्यास्ट्रिकहरू हुन सक्ने अथवा कुनै न कुनै एपेन्डिक्स जस्तो खालको कुनै पेटको सम्बन्धी पेट गडबडी बेला बखतमा तपाईँलाई पेटको समस्या यो वर्ष हुन सक्नेछ। स्वास्थ्यमा भने अवश्य पनि ध्यान दिनुहोला। अत्यन्तै पिरो, अत्यन्तै चिसो, अत्यन्तै चिल्लो गुलियो नखानुहोला। ठिक्क ब्यालेन्स मिलाएर नियन्त्रित भोजन गर्नुभयो भने स्वास्थ्यमा पनि त्यति ठुलो अप्ठ्यारो पर्दैन तपाईँलाई, किनकि शनिदेव बलवान भएरै बसेका छन् यहाँ पनि। र ओम सम शनैश्चराय नमः भनेर शनिदेवको कृपा स्तुति आराधना गर्नुभयो भने नित्य सके नित्य नसके हरेक मङ्गलबार मङ्गलबार हनुमान चालिसा पाठ गर्नुभयो भने पनि ओम हम हनुमते नमः भनेर हनुमानको मन्त्र जप्नुभयो भने पनि तपाईँलाई शनिदेवद्वारा हुने कुनै पनि प्रकोप, कुनै पनि कष्ट दुःख हुने छैन। र त्यस्तै गरेर शनिदेवको तृतीय दृष्टि रहेको छ सातौँ स्थानमा, यानि कि सातौँ स्थान भनेको तपाईँको दाम्पत्य जीवन हो। दाम्पत्य जीवन तपाईँको सुखमय रहनेछ यस वर्ष।
किनकि कारक यो कारक ग्रह जहाँ जान्छ, जहाँ बस्छ, जहाँ जहाँ हेर्छ त्यहाँ त्यहाँ सबैलाई उन्नत पार्दै पार्दै जान्छ। किनकि असल मान्छे जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जुन क्षेत्रमा गए पनि, जुन राजनीतिमा घुसे पनि असल व्यक्ति छ भने त्यसले असलै काम गरेको हुन्छ, असलै शिक्षा दिइरहेको हुन्छ, जहाँ गए पनि ऊ प्यारै हुन्छ, पूजनीय हुन्छ। त्यही भएर यस वर्ष तुला राशिको लागि शनिदेव अत्यन्तै शुभकारक भएको कारणले गर्दाखेरि र गएको विगतको अढैयाको दशाबाट मुक्त गरिदिएको हुनाले शनिदेव एउटा न्यायाधीश भएको कारणले गर्दा अब तपाईँलाई शनिले न्याय मार्गमा लानेछन्, धर्म मार्गमा अग्रसर गर्नेछन्। आदरणीय दर्शक पनि कासो लागेको छ, सरी। र त्यस्तै गरेर तृतीय दृष्टिले सातौँ स्थानमा दृष्टि लगाएको हुँदाखेरि सातौँ एउटा दाम्पत्य क्षेत्र भएको कारणले गर्दा यस वर्ष विवाह हुने, कसै कसैलाई पनि एउटा प्रेम प्रस्ताव आउने कुनै पनि, किनकि पञ्चम र सप्तमको कनेक्सन यहाँ भएको छ। पञ्चम पनि एउटा प्रेम स्थान हो भने तपाईँलाई प्रेमका प्रस्तावहरू आउन सक्नेछन्, प्रेमिल जीवन हुन सक्नेछ। र यदि पहिलेदेखि पूर्व परिचित प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। र कतिपय यस वर्षमा विवाह हुने पनि योग यहाँ बनेका छन्, किनकि 2080 धेरैजनाको तपाईँको तुला राशिहरूको विवाह हुनसक्छ, पुत्र लाभ हुनसक्छ र कुनै उच्च पद प्राप्ति हुनसक्छ। यो तपाईँको लागि विशेष शनिदेवद्वारा प्रदत्त एउटा ईश्वरीय then पनि भन्न सक्नुहुन्छ, शनिदेवको कृपा भन्न सक्नुहुन्छ। र तपाईँको प्रारब्ध, तपाईँले गरेको कर्म, तपाईँले धैर्य धारण गरेर आयोजन गरेको सङ्घर्षको फल, मेहनतको फल, एउटा परिश्रमको फल तपाईँले पाउँदै हुनुहुन्छ। र त्यस्तै गरेर सातौँ स्थानमा भएको कारणले गर्दाखेरि शनिदेवको कृपाले गर्दा श्रीमती अथवा श्रीमान पनि अत्यन्तै राम्रो जीवनसाथी पनि तपाईँले पार्टनरमा अत्यन्तै राम्रो मेहनती, सङ्घर्षशील र सेवादार जस्तो रूपमा पाउने अत्यन्तै सहयोगी मनोभावनाको पाउन सक्नुहुनेछ। यस कुरामा तपाईँले कुनै पनि शङ्का चिन्ता मान्नु पर्दैन। र त्यस्तै गरेर शनिदेवको सातौँ दृष्टि रहेको छ एकादश स्थानमा, लाभ स्थान, जो कि त्यहाँबाट तपाईँले मामा मावली अथवा विशेष गर्दा खास छैटौँबाट मावली हेरिन्छ, तर पनि षष्ठम त्यो षष्ठम भएको कारणले गर्दाखेरि केही न केही मामाहरूको पनि आंशिक रूपमा तपाईँले सुख पाउनुहुनेछ। र आफूभन्दा माथिका दाई दिदी फुपूहरू, यस्ता फुपू दिदीहरूबाट पनि तपाईँले विशेष लाभ कमाउन सक्नुहुनेछ। आफूभन्दा माथिका दाईहरूबाट पनि तपाईँलाई विशेष लाभ यस वर्ष रहनेछ। र शनिदेवको दृष्टि एकादशमा हुनु अत्यन्तै अरिष्ट नाशक पनि मानिन्छ। तपाईँलाई कसैले दुःख कष्ट दिन खोज्यो या गुप्त शत्रुहरू सल्बलाए भने तपाईँका गुप्त शत्रुहरू पनि यहाँबाट स्वयं पराजित हुनेछन्। हुनसक्छ कहिलेकाहीँ पिण्डली खुट्टा गोलीगाँठा तपाईँलाई कहिलेकाहीँ हल्का फुल्का दुख्न सक्छ। शनि एउटा वात पित्त प्रकृति भएको कारणले गर्दाखेरि वातजनित रोगहरू, नशा सम्बन्धी कष्टहरू पनि सामान्य रूपमा, किनकि शनिको दृष्टि यहाँ सूर्यको घरमा पर्ने भएको छ, शत्रु दृष्टि भएको छ। शत्रुको दृष्टि त्यहाँ हुनाले कतै न कतै तपाईँलाई खुट्टा सम्बन्धी समस्याहरू आउन सक्लान् भन्ने एउटा शङ्का रहन्छ। फेरि पनि कुण्डलीमा शनि तपाईँको बलवान छ भने यो पनि खासै ठुलो समस्या नहुन सक्छ। र त्यस्तै गरेर शनिदेवको दशम दृष्टि रहनेछ तपाईँको धन स्थानमा, तपाईँको बाणीमा अत्यन्तै ओजस्विता रहनेछ, ब्याङ्कको ब्यालेन्स तपाईँको वृद्धि हुनेछ, ब्याङ्कमा अत्यन्तै राम्रो तपाईँको खजाना पाउनुहुनेछ। कुनै न कुनै आकस्मिक लाभहरू आएर तपाईँको ब्याङ्कमा पैसा थुप्रिने जम्मा गरिदिने या कसैले न कसैले मेरो राखिदिए भनेर भए पनि आफ्नो नभए अरूको पैसा भए पनि तपाईँको खातामा पैसा कहीँ न कहीँबाट आउँछ, यो ग्यारेन्टी छ। तपाईँको कमसेकम पनि यो वर्ष तपाईँको 5 लाखदेखि माथि 10 लाखको बिचमा यदि सामान्य नर्मल परिवार हुनुहुन्छ भने, यदि ठुलै विशेष व्यक्तित्व हुनुहुन्छ भने करोडौँमा, लाखौँमा, हजारौँमा जुन प्रकारको तपाईँको लेभल छ त्यही लेभल अनुसार सुहाउँदो अनुसारको आफूले सोचेभन्दा केही बढी मात्रामा हजुरको ब्याङ्कमा ब्यालेन्समा वृद्धि हुने नै छ। यो कुरा तपाईँले लेखेर राख्नुहोला, पुगेन भने मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। र त्यस्तै गरेर तपाईँको नालनाता कुटुम्बको सुख, आफन्तहरूको सहयोग सपोर्ट तपाईँले यस वर्ष तपाईँले गाडी किन्न सक्नुहुन्छ। कुनै पनि शनिका फलामका चिजहरू, दराजहरू, कुनै पनि यस्ता विशेष किसिमका अचल सम्पत्तिहरूमा तपाईँको वृद्धि हुन सक्छ। कतै जग्गा जमिन किन्ने, घर बनाउने अथवा घडेरी किन्ने अथवा घडेरीमा यस्तै किनमेच हुने, अब या प्रमोसन हुने या रिपेयर हुने अथवा कुनै न कुनै परिमार्जन हुने घर पनि यस्तो खालको पनि तपाईँलाई यस वर्ष योग रहनेछ। र त्यस्तै गरेर कुनै दैनिक रोजगार बिजनेस पार्टनर क्षेत्रमा तपाईँले यदि केही गर्न खोज्नु भएको छ, सानो एउटा लघु उद्योग, मसला उद्योग अथवा कुनै न कुनै तपाईँ तरकारी फलफुलको पसल भए पनि या सानो आफ्नै मालिक बनेर आफ्नै एउटा केही होटल व्यवसाय, केही न केही खाजा पसल सानो एउटा भए पनि ठुलै भए पनि जस्तो अवस्था सक्नुहुन्छ त्यस्तै किसिमको तपाईँले आफूले आँटे अनुसारको एउटा केही न केही तपाईँले गर्ने यदि आँट्दै हुनुहुन्छ, सोच्नु भएको छ भने अवश्य पनि यस्ता कुराहरूमा पनि तपाईँले सफलता पाउनु हुने नै छ। र विशेष गरेर यदि विदेशको लागि तपाईँले अफर यदि ट्राई गर्नुभएको छ, विदेशी भाषा पढ्नु भएको छ, अमेरिकाको लागि डिबी लगाउनु भएको छ, फर्म भर्नुभएको छ, क्यानाडा, युके, कुनै पनि गल्फ कन्ट्री, युरोप कन्ट्री, कहीँ पनि तपाईँले विदेशको लागि तपाईँले यदि अप्लाई अथवा प्लान केही गर्नुभएको छ भने अवश्य पनि वैदेशिक यात्रा पनि तपाईँको लागि यस वर्ष विशेष किसिमबाट सफलताका योगहरू बनेका छन्। र त्यस्तै गरेर सातौँ स्थानमा रहेका बृहस्पतिका कारणले पनि, बृहस्पति एउटा देवताका गुरु हुन त तपाईँको राशिका स्वामी शुक्रका शत्रु पर्दछन्, फेरि पनि दुइटै महान आचार्य भएको कारणले गर्दाखेरि कतै न कतै तपाईँमा पनि ज्ञानमा वृद्धि, बुद्धि र विवेकमा वृद्धि, ससुराली पक्षबाट अत्यन्तै सुख सुमधुर सम्बन्ध दाम्पत्य जीवनमा र दाम्पत्य पनि अत्यन्तै कुल खानदानबाट विवाह, नयाँ विवाह भयो भने राम्रो खानदानमा विवाह हुनेछ। र यदि प्रारब्ध पूर्वदेखि तपाईँको विवाह वैवाहित हुनुहुन्छ भने पनि पछि झगडा कल केही न केही तपाईँका डिस्कसहरू चलिरहने गरेका छन्, विचार मतभेद भएका थिए भने पनि यस वर्ष भने अवश्य पनि सबै कुराहरूको समाधान हुनेछ, सबै शङ्का दूर हुनेछन्, एक आपसमा भएका भ्रम मेटिनेछन्, अहङ्कार मेटिनेछन् र एक आपसमा सामञ्जस्यता र सहयोगको भावना दुवैमा रहनेछ। एकले अर्कालाई सम्मान गर्ने पनि व्यवस्था पनि यहाँ यस वर्ष हुनेछ, किनकि बृहस्पति देवको अमृतमय दृष्टि तपाईँले पाउनुहुनेछ। ओम ब्रह्म बृहस्पतये नमः भनेर आफ्नो गुरुको अथवा पिता माताको तपाईँले माता पिताको सेवा सत्कार गर्न नबिर्सनु होला, उहाँहरूको मन नदुखाउनु होला। जति नै धनवान भए पनि, जति नै पैसा कमाए पनि, जति दुखी भए पनि, जति सुखी भए पनि, जस्तै अवस्था तपाईँ देश विदेश परदेश जहाँ भए पनि एउटा बोली भए पनि तपाईँले दिन सक्नुहुन्छ। तपाईँ भएको बोली, तपाईँको क्षमता, योग्यता, दूरदर्शिता, तपाईँभित्रको प्रेमिल भावना, पाहुना पासेको लागि गर्ने स्वागतको सत्कारको भावना तपाईँभित्र एकदम नसा नसामा भरिएको छ। तपाईँले अरूलाई इज्जत गर्न जान्ने कलाहरू, यस्ता कलाहरूको प्रयोग गरेर तपाईँले आफ्नो आमाको मातापिताको पनि मन नरुवाउनु होला, नदुखाउनु होला। जति नै पैसा कमाए पनि हामी उहाँहरूको लागि, हामी उहाँकै सन्तति, उहाँकै कारणले गर्दा, उहाँकै देनले गर्दा हामी आज यस धरतीमा खडा भएका छौँ। र जुन अवस्थामा तपाईँ हुनुहुन्छ उहाँहरूकै मातापिताकै आशीर्वाद, कृपा र उहाँहरूकै परिश्रमको फल तपाईँ आज विद्वान बन्नुभएको छ। जुन समाजलाई सुधार गर्न सक्ने एउटा तपाईँले आफ्नो व्यक्तित्व हासिल गर्नुभएको छ, यो पनि उहाँहरूकै कारणले गर्दा हामीले प्राप्त गरेका छौँ। त्यही भएर कहिल्यै पनि हामीले ईश्वरलाई र आफ्नो मातापितालाई कहिल्यै बिर्सनु हुँदैन, उहाँहरूको गुणलाई, उहाँहरूको योगदानलाई हामीले कहिल्यै बिर्सनु हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, त्यसै भनिएको छैन। र त्यस्तै अनुसारले तपाईँका बृहस्पतिको दृष्टि, राहुको दृष्टि पनि पाँचौँ स्थान, पानी पाँचौँ दृष्टि एकादश स्थानमा पर्ने गएको छ। जहाँ जहाँ शनिको दृष्टि छ त्यहीँ त्यहीँ प्रायः जसो बृहस्पति र राहुको पनि दृष्टि यहाँ खाप्टिएको छ, डबलिएको छ। त्यसै गर्दा विशेष विशेष किसिमका भावहरूमा विशेष विशेष दृष्टि परिरहेको छ र यिनै खालका फलहरू जो मैले तपाईँलाई भने यिनै यिनै भावहरू दोहोरिनेछन्, यिनै भावमा विशेषता आउनेछ, झल्किनेछ। लाभका मार्गहरू अनेकौँ प्रकारबाट तपाईँले अफरहरू पाउनेछ, अनेकौँ प्रकारका सुख साधन, बिजनेस, व्यापारका, नोकरीका तपाईँलाई अवसरहरूका बाटाहरू खोल्नेछन्। जताततैबाट तपाईँलाई हाई हाई हुने खालको र समाजमा अलिकति ख्याति प्राप्त योग पनि तपाईँले पाउनुहुनेछ। र केही न केही तपाईँले अवश्य पनि बाइक, गाडी, वाहन, साइकल जे किन्न चाहनुहुन्छ त्यो तपाईँले आफ्नो स्थिति परिस्थिति अनुसार केही न केही यस वर्ष नयाँ वर्षमा तपाईँले कुनै न कुनै गाडी वाहन पनि खरिद गर्नुहुने नै छ। यो पनि ग्यारेन्टीका साथ मैले भनिरहेको छु। र त्यस्तै गरेर सातौँ स्थानमा पनि, सातौँ स्थानमा बसेर बृहस्पति र केतु लग्न स्थानमा स्वयं स्थिति छ र बृहस्पति र राहुको दृष्टि पनि लग्न स्थानमा पर्ने गएको कारणले गर्दाखेरि मान सम्मान व्यक्तित्वमा निखार आउनेछ, व्यक्तित्वमा विकास हुनेछ। तर पनि साथसाथमा यहाँ केही न केही के रहन्छ भन्दा हुन त बृहस्पतिको दृष्टि तृतीय स्थानमा आफ्नै घरमा पनि रहेको छ। हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। जोस जाँगरमा कमी रहने छैन। यस वर्ष तपाईँको अत्यन्तै जोसिलो तपाईँको जीवनयापन हुनेछ, अत्यन्तै जाँगर तपाईँमा चल्नेछ, अत्यन्तै राम्रो खालको यहाँ तपाईँलाई हुनेछ। र त्यस्तै गरेर लग्नमा रहेका केतुको कारणले भने अत्यन्तै कहीँ न कहीँ हजुरबुवा हजुरआमा अत्यन्तै उमेर पुगेका वृद्ध घरमा हुनुहुन्छ भने अवश्य पनि उहाँहरूको सेवा शुश्रूषा गर्नुहोला, स्वास्थ्यको ख्याल गरिदिनु होला। किनकि उहाँहरूको स्वास्थ्यमा अत्यन्तै कमी कमजोरी आउने अथवा कतै न कतै सामान्यतया कतै न कतै कसै न कसैको आफन्ती घर परिवार कसै न कसैको सामान्य मृत्युको पनि अवस्थाहरू हुन सक्ने, मृत्युको वियोगको पनि तपाईँले मार सहनुपर्ने पनि अवस्था कतै कतै हुनसक्छ। सबै राशिलाई नहोला, तर कोही कोही तुला राशिलाई यस्तो अवस्था भएकाहरू हुनुहुन्छ भने अवश्य पनि यस्ता सम्भावना बोकेका हुनुहुन्छ। घरमा यता वृद्ध कोही हुनुहुन्छ भने अवश्य पनि उहाँहरूको लागि यस्तो पर्ने खालको योग पनि एउटा बन्न सक्ने सम्भावना रहेको छ। माता पिता हजुरआमा हजुरबुवा कोही पनि हुनुहुन्छ भने कतै न कतै कसै न कसैलाई सामान्य घुम्टो पर्ने अवस्था पनि हुनसक्छ, तर सबैलाई नभनौँ यो कुरा, कतै कतैलाई पर्न सक्छ। अलिकति तपाईँको मनमा केही न केही भयो, केही न केही मनमा अलिकति त्रसित खालको भावना र अलिकति कतै न कतै एउटा भ्रमित खालको यो गरौँ कि त्यो गरौँ, यो सही हो कि त्यो सही हो भन्ने यस्तो खालको भावना र एकैचोटि धेरैतिर अफरहरू अथवा धेरैतिर यस्तो एकैचोटि हरेक काम तपाईँले आकस्मिक रूपमा भइदिने गर्दछन् र आकस्मिक रूपमा जताततैको एकैचोटि यस्ता कुराहरू तपाईँलाई नयाँ नौलो घटना घट्ने खालको हुँदाखेरि कता के गरौँ के नगरौँ, के सही के गलत, को पराई को आफ्नो, अलिकति चिन्न पनि कहिलेकाहीँ यस्तो असमञ्जसको अवस्था पनि हुनसक्छ। किनकि राहु एउटा भ्रामक ग्रह भएको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा पनि यता कता नालनाता कुटुम्बहरूमा पनि कहिलेकाहीँ राम्ररी बोल्दा बोल्दै राम्ररी गर्दा गर्दै पनि कतिपय अवस्थामा आरोपहरू आइदिने, गरेको जस नपाउने, उनीहरूले अलिकति तपाईँलाई केही न केही नराम्रो भावनाले हेरिदिने, अलिकति स्वार्थी अहङ्कारी भयो भन्ने खालको आरोप लगाउने या गरेको कुराहरू नदेखिने, आफूले तपाईँले जुन किसिमले गर्नुभएको छ त्यसलाई आफ्नो भलो सोचेर अब तँलाई उसको लागि तपाईँ मरिहत्ते गर्नुभएको छ, उसैले तपाईँलाई विश्वासघात गर्ने, धोका दिने अथवा कहीँ न कहीँबाट तपाईँलाई अब जसको एउटा भावना फैलाइदिने, यस्तो खालको पनि कहिलेकाहीँ यता कता प्रायः तुला राशिको एउटा विडम्बना यस्तो हुनसक्छ, भइरहन सक्छ। भयो भन्दैमा पनि नआत्तिनु, तपाईँले आफूले ठाम बिराउनु भएको छैन भने कसैसित डराउनु पर्दैन, ईश्वर तपाईँको साथमा हुनुहुन्छ, ईश्वरले देखिरहनु भएको छ।
कुलपितृहरूले देखेका छन्, उनीहरूले पनि आशीर्वाद तपाईँलाई अवश्य पनि दिनेछन्। किनकि जब तपाईँको हातमा ईश्वर छ, तपाईँ आफ्नो सत्य कर्मको बाटोमा हिँड्नु भएको छ भने कसैले केही भनेर केही हुनेवाला छैन। एक दिन एक दिन सत्यको विजय हुन्छ र सत्य प्रकट पनि हुन्छ। पछि सबैका भ्रमहरू मेटिनेछन्, तिनीहरू पनि झुक्न आउनेछन्। यो थियो तपाईँको वार्षिक राशिफल। अत्यन्तै राम्रो खालको तपाईँलाई समग्रमा भन्नुपर्दा यस वर्ष त्यति खासै नराम्रा कुराहरू तपाईँलाई मैले भन्न यहाँ पाएको छैन र जो ग्रहमा छँदै छैन त्यो मैले भन्ने कुरा पनि भएन। यस वर्ष जे होस् तपाईँको भविष्य अत्यन्तै राम्रो छ। देश विदेश स्वदेश जहाँ जे गरे पनि लगभग लगभग यतिकालाई राम्रै मान्नुपर्छ। र यदि यस वर्ष तपाईँले अझ एउटा ग्रह कटाएर ग्रह शान्ति गरेर अगाडि बढ्नुभयो भने भगवान् श्री गणेश र लक्ष्मीको आराधना स्तुति गर्दै गणेश भगवान्को पूजा गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई, किनकि विघ्नहर्ता गणेश, विघ्न दुष्टका विघ्नकर्ता र भक्तका विघ्नहर्ता भगवान् श्री गणेशलाई मानिन्छ। प्रथम पूजनीय, प्रथम पूज्य त्यसै भनिएको छैन। उहाँ बुद्धिका देवता हुनुहुन्छ, सफलताका देवता हुनुहुन्छ। रिद्धि सिद्धि शुभ लाभ उहाँको परिवार हो। रिद्धि सिद्धि दुईटा दुलै हुनुहुन्छ भने शुभ र लाभ उहाँका पुत्र हुनुहुन्छ। यस्ता परिवारलाई खुसी गराउनु भयो तपाईँको घरमा रिद्धि सिद्धि समृद्धि शुभ लाभहरू तपाईँलाई भइरहन्छ। र विशेष रूपमा लक्ष्मीको पनि स्थिति आराधना गर्न नबिर्सनु होला, किनकि लक्ष्मी बिना हामी केही गर्न सक्दैनौँ, पैसा बिना कहीँ केही हुनेवाला रहेनछ। जति नै तपाईँ विद्वान भए पनि, जति ज्ञानी गुणी नैतिकवान भए पनि कतै न कतै कतै न कतै अलिकति पैसा छैन भने निख्रिक्क परेर तपाईँ बस्नुपर्छ भने कसैले गन्दैनन्, कसैले चिन्दैनन्, कसैले मान्छे भन्दैन। यो तपाईँ हामी सबैले भोगेको कुरा छ। तर पैसा नै सबै ठुलो हो भन्दैमा पनि फेरि सबै थोक पैसा पनि होइन, किनकि बहुत कुछ त हो तर सबै कुछ होइन पैसा पनि भनिएको छ। किनकि आत्मा बेच्नु भएन पैसाको लागि भनेर, पैसाको लागि मरिहत्ते भएन, धर्म बेच्नु भएन, अनहोनी नचाहिने कामहरू कुनै निकृष्ट कर्महरू गर्नु भएन, छिउद्र दिमाग बनाउनु भएन। तपाईँले सत्यको मार्गमा हिँडेर सत्यको कमाई मिहिनेत सङ्घर्ष गरेर पसिना काटेर कमाउनुहुन्छ भने त्यो सत्यको धन कहीँ पनि जाँदैन र बिस्तारै बिस्तारै धनी हुँदै हुँदै गएकोमा अत्यन्तै राम्रो पनि हुन्छ, कतै घमण्ड पनि आउँदैन, पैसाको महत्त्व पनि बुझिन्छ र नियतिले पनि ठिक्क ठिक्क तरिकाले ब्यालेन्स मिलाउँदै मिलाउँदै गरेको जीवनलाई अत्यन्तै सुखी र सम्पन्नशाली पनि मानिएको छ। अवस्था दर्शकवृन्द, यस वर्षको तपाईँको विशेष विशेष फलादेश यही नै हो। र कुनै पनि कुरामा कन्फ्युजन हुनुहुन्छ, कुनै त्यस्ता कुराहरू जिज्ञासाहरू छन् भने अवश्य पनि तपाईँले आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाएर पनि सोध्न सक्नुहुनेछ। विशेष किसिमबाट तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ, जो कि मैले फोन नम्बर राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष रूपमा हजुरलाई जीवनभरका कुराहरू गर्नुपर्दाखेरि एउटा तुला राशिको जातक भनेको सक्रिय दिमागवाला वायु तत्त्व राशि हो। मौलिक विचारधारा तपाईँमा हुन्छन्, तपाईँले स्वाभिमानको गुण तपाईँमा भरिएको छ। कसैको बदनामी, कसैको गुलामी, कसैको चापलुसी तपाईँले गर्न चाहनुहुन्न, कसैलाई तपाईँले कुरा बढाएर खेराएर चढाएर कसैको निन्दा गरेर तपाईँमा हिँड्ने बानी छैन। तपाईँ आफ्नो कामसित मतलब राख्नुहुन्छ, नचाहिने कुरामा कसैले चासो राख्नुहुन्न र कसैले नचाहिने कुराहरू गरेर तपाईँलाई नै खोज्छ भने त्यसको सातो उडाइदिन, त्यसको निधो गराउन पनि तपाईँले आफ्नो आत्मज्ञान दिएर कसैलाई उठाउन काँध हालेर त्यसलाई पुरै त्यसको जीवन धन्य कृत कृत बनाइदिनु पनि तपाईँले सक्नुहुन्छ भने कसैले तपाईँ त खोजेर जरी खोजेर मै भन्छ भने त्यसको घमण्ड चुर चुर गर्नमा पनि तपाईँ पछि पर्नुहुन्न, तपाईँसित त्यो क्षमता पनि छ। र विशेष रूपमा तपाईँ एउटा स्वतन्त्र मौलिक विचारधारा भएको कारणले गर्दा कसैको गुलामी, कसैको नोकरी, कसैको चाकरी गर्न सक्नुहुन्न। स्वाभिमानका गुणहरू छन्। स्वतन्त्र विचारधारा हुनाले तपाईँ स्वतन्त्र काम गर्न चाहनुहुन्छ र विशेष गरेर आफ्नै काम गर्न व्यवसाय पेसागत तपाईँलाई व्यापार क्षेत्रमा तपाईँलाई राम्रो हुन्छ। र व्यापारमा पनि तपाईँलाई विशेष गरेर दुधको डेयरी, कुनै होटल रेस्टुरेन्ट, विशेष विशेष किसिमका तपाईँले श्रृङ्गार, कस्मेटिक, गिफ्ट आइटम यस्ता चिजहरू, ब्युटी पार्लर अथवा विशेष गरेर कुनै सिलाइ कढाई, कुनै डिजाइनर, फेसन डिजाइनर, कुनै अभिनेता, राजनेता या कला साहित्य, कला सृजनशीलता राइटर, यस्ता चिजहरूमा तपाईँलाई विशेष तरल पदार्थहरूको व्यापार, सेता चिजहरूको व्यापार, चाँदी, ज्वेलर्स यस्ता चिजहरूमा तपाईँलाई विशेष सफलता मिल्ने नै छ। र ज्योतिषी, बोलेर खाने, इलेक्ट्रिक इलेक्ट्रोनिक पनि तपाईँले सजावटका सामानहरू, गिफ्टका सामानहरू यस्ता इलेक्ट्रोनिक एकदम राम्रो राम्रो अचल सम्पत्तिका चिजहरू, टिभी यस्ता कम्प्युटर सम्बन्धीमा तपाईँलाई विशेष ज्ञान रहनेछ। टेक्नोलोजिकल पनि तपाईँ एकदम सफल रहन सक्नुहुन्छ। र विशेष रूपमा तुलालाई कलात्मक ग्रह भनेको छ, प्रेमिल क्षेत्र भनेको छ। प्रेमिल विवाह, म्यारेज ब्युरोको अफिस खोलेर पनि कसैलाई त्यस्तो केही गरेर पनि तपाईँले विशेष किसिमको सफलता पाउन सक्नुहुन्छ। देश विदेश घुम्ने घुमाउने भ्रमण, टुरिज्म यस्तो खालको टुरिस्ट खालको गाइड, टुरिस्ट गाइड गर्ने खालका यस्ता चिजहरूमा हजुरलाई फाप्छ। र गाई फार्मले पनि तपाईँलाई दिन्छ। फुलै फुलको बगैँचा, फुलको खेती, कुनै मन्दिरको एउटा मठाधीश अध्यक्ष, कुनै सङ्घ संस्थाको अध्यक्ष, फाइनेन्सियल ब्याङ्किङ क्षेत्रमा पनि तपाईँलाई विशेष किसिमको सफलता मिल्ने खालको योग यहाँ देखिएको छ। र तपाईँको लागि कलरको कुरा गर्नुपर्दाखेरि सेतो कलर तपाईँलाई फाप्छ, किनकि सेतो कलर एउटा उर्वर कलर, कुनै साधु सन्तको एकदम ब्रह्माको कलर, विशिष्ट उर्वर क्षमताको सक्रियताको भाव मानिन्छ। सेतो कलरलाई अत्यन्त सफा, स्वच्छ सफा मानिन्छ। र साथसाथमा शुक्रको मित्र भनेका शनि र बुध पनि भएको कारणले गर्दाखेरि हरियो कलर, निलो कलर, कालो कलर, गुलाबी कलर त सुन्तला, बैगनी र विशेष गरेर तपाईँलाई श्रृङ्ग अलिकति आकाशी रङ र सिल्भर कलरमा तपाईँलाई विशेष किसिमको फाप्ने खालको कलरमा पर्दछ। र अङ्क ज्योतिषको कुरा गर्नुपर्दा तपाईँको लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि विशेष रूपमा शुक्रको ग्रहको नम्बर भनेको 6 अङ्क मानिन्छ, मूलाङ्क भनेको शुक्रको 6 अङ्क मानिएको छ। त्यसैले हजुरले तपाईँले 6 अङ्क कहीँ पनि प्रयोग गर्न सक्नुहुन्छ। बाइकको नम्बर हेर्नु परे पनि, प्लेट नम्बर लगाउनु परे पनि, मोबाइल नम्बर लिनु परे पनि जहाँ 6 अङ्क बढी प्रयोग हुन्छ अथवा लास्टमा सबै अङ्कलाई जोड्दाखेरि त्यसको मूलाङ्क अन्तिम एउटा अक्षरमा झार्दाखेरि तपाईँको एउटै 6 अङ्क पर्न जान्छ। यस्तो भयो भने तपाईँको मूलाङ्क अथवा लकी नम्बर तपाईँको 6 मानिन्छ र यस्तो किसिमको तपाईँलाई फाइदा हुने खालको यो नम्बर रहेको छ। र तपाईँलाई पनि जन्मेदेखि हरेक वर्ष यदि तपाईँ स्वदेशमा हुनुहुन्छ भने 6 वर्ष अथवा 6 महिना 6 गते, 15 गते, 24 गते या 24 तारिक, 15 तारिक, 6 तारिकको दिनमा तपाईँको शुक्र यदि कुण्डलीमा बलवान छ भने अवश्य पनि राम्रा पुण्य किसिमका फलहरू, शुभदायी फलहरू हुने गर्दछन्। र यदि कुण्डलीमा शुक्र कमजोर छ भने यिनै दिनमा तपाईँले 6 तारिकको, 15 तारिकको, 24 तारिकको अथवा 6, 15, 24 गतेमा पनि तपाईँलाई यदि नेपालमा हुनुहुन्छ भने गते लिनुहोला, विदेशमा हुनुहुन्छ भने तारिकको रूपमा लिन सक्नुहुन्छ। यसमा तपाईँलाई विशेष किसिमको दिन घटना घट्ने गर्दछन्। र हजुरलाई जीवनमा अलिकति सावधान हुनुपर्ने राशिहरू कस्ता रहेका छन् भने तपाईँको राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशिसँग हजुरको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। र जुन कि तपाईँलाई मीन राशि, वृष राशि र कन्या राशिसँग तपाईँ अलिकति सावधान हुनुपर्नेछ। र यी राशिहरू यदि आफन्तभित्र, घरायसीभित्र कसैलाई पर्छ भने यस्तामा तपाईँले अवश्य पनि आफ्नो कर्तव्यको पालन गर्नुहोला। यहाँ मेरो शत्रु राशि पऱ्यो, मलाई हानि हुने राशि पऱ्यो भनेर उहाँलाई घृणा गर्ने भावना, शत्रु भावना नहेर्नुहोला, किनकि आफन्त आफन्त नै हुन्छ। जति रुवा होस्, धरधरे रुवा होस्, आफ्नो मान्छे आफ्नै हुन्छ भनिन्छ। तर यदि नचिनेको मान्छेसँग तपाईँले सम्बन्ध कारोबार गर्नु पर्यो, कुनै प्रेम प्रस्ताव गर्नु पर्यो अथवा प्रेम प्रस्ताव आयो अथवा त्यसलाई स्वीकार्नु पर्यो अथवा कुनै विवाह गर्नु पर्यो या कुनै बिजनेस पार्टनर तपाईँ लेनदेन कारोबार सहकारी केही गर्नु पर्यो भने अवश्य पनि यदि नयाँ राशिमा नचिनेको मान्छेमा तपाईँलाई यस्ता राशिहरू आयो भने अवश्य पनि तपाईँ यी राशिहरूसँग बच्न सक्नुहुन्छ। उहाँहरूसित तपाईँ यस्ता कारोबार नगर्न सक्नुहुन्छ, तपाईँलाई नगर्दा नै राम्रो हुन्छ। तर तपाईँले फाइदा भनेका तपाईँलाई गर्नै पर्ने राशि भनेका आफ्नो राशिबाट भनिन्छ, शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। आफ्नै राशि यानि कि तपाईँको तुला राशि, धनु राशि, मकर राशि, मेष राशि, कर्क राशि र सिंह राशि, मेष, कर्क, सिंह, तुला, धनु, मकर, यति राशिमा तपाईँले सम्बन्ध राख्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँको लागि सुमधुर सम्बन्ध बन्न सक्नेछ। कहिलेकाहीँ सामान्यतया राशिका स्वभावहरू, राशिका स्वामीहरूमा शत्रुता केही समता भएर कहिलेकाहीँ स्वभावमा विचार भावहरूमा मतभेद केही मतभिन्नता भए तापनि यदि ज्योतिषशास्त्रले छाँटेका तपाईँलाई जीवनभर लाइफ पार्टनर बन्नको लागि, जीवनभर आफ्नो अर्धाङ्गिनी बनाउनको लागि अथवा जीवन पार्टनर बनाउनको लागि, लाइफ पार्टनर बन्नको लागि तयार भएका मिलेका ज्योतिषशास्त्रले छाँटेका यस्ता राशिहरू तपाईँलाई अत्यन्तै सफलदायक रहनेछन्। यी राशिहरूसँग तपाईँ अवश्य पनि नडराइकन ढुक्क भएर अगाडि बढ्न सक्नुहुन्छ। यी राशिको सम्बन्धमा तपाईँलाई कुनै पनि प्रकारको त्यति ठुलो हानि नोक्सान हुने छैन। यो कुरामा तपाईँ ढुक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, भिडियो केही लामो भएको छ होला, अवश्य पनि तपाईँलाई नै भनिराखेको छु। तपाईँलाई नै भनेको कुराहरू तपाईँले हृदयङ्गम गर्नुभयो भने अवश्य पनि चिन्तन मनन गर्नुभयो भने तपाईँको लागि नै फाइदाको कुराहरू छन् यहाँ अवश्य पनि। अवस्था यति बेर सुनिदिनु भयो, ध्यान दिनुभयो र यो तुला राशिलाई धेरैजनाले हेरिरहनु भएको छ, धेरै दर्शकहरू जोडिनु भएको छ यस राशिसँग। यसमा म धेरै खुसी पनि छु र हजुरहरूको अझै पनि हौसला को आशा राख्दछु र आफ्ना अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि मलाई हजुरहरूले दिन सक्नुहुन्छ। आफ्नो सल्लाह सुझाव दिएर मलाई हौसला स्वरूप प्रदान गर्न सक्नुहुनेछ। कुनै पनि मेरा कमी कमजोरीहरू औँलाइदिनु भयो भनेर मलाई गाली दिनुभयो भने पनि म खुसी नै हुनेछु, किनकि अघिल्ला भिडियोहरू मैले अझै पनि सुधार गर्न सकौँ। के कस्ता भिडियोहरू, के कस्ता कुराहरू तपाईँलाई राखिदिँदाखेरि तपाईँहरूलाई अझै आवश्यकता तपाईँको केही न केही तपाईँलाई फाइदाजनक हुनसक्छ, तपाईँको भलो हुनसक्छ। यस्ता किसिमका कुराहरू तपाईँले कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको कुराको पनि जानकारी गराइदिनु होला। र यति बेरसम्म यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा यो भिडियो पुर्याइदिन पनि सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अलग तरिकाले तपाईँले मलाई भेट्न पनि सक्नुहुनेछ। म यहाँ बाबा बर्दगोरिया धाममा यो भूमै क्षेत्रमा छु। म नवलपरासीको भूमै क्षेत्र, यहाँ बाबा बर्दगोरिया भन्ने एउटा ठुलो मन्दिर छ, यहाँ छु। तपाईँले सम्पर्क गरेर यदि आसपास तपाईँ बुटवल, नवलपरासी, केरवानी, बासा, तपाईँको बर्दघाट, यहाँ उता आसपास नवल तपाईँ यता कतै पनि हुनुहुन्छ, यता नवलपरासीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले सम्पर्क गरेर मलाई भेट्न पनि सक्नुहुन्छ यहाँ आएर। तर दिनभरि पनि मलाई अलिकति मेरो विडम्बना यहाँ समस्या के छ भने पूजापाठमा व्यस्त भइरहन्छु, प्रायः दिउँसोमा पनि नउठ्न सक्छ। फोन उठेन भनेर दुःख गाह्रो नमानिदिनु होला।
र वाट्सएप नम्बर मैले यहाँ राखिदिएको छु, 9827434343मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप इमो चलाउनुहुन्छ भने यदि कुनै कुनै देशहरूमा कहीँ जहाँ पाइ वाट्सएप नचल्न सक्छ, जहाँ जहाँ वाट्सएप चल्दैन उहाँ तपाईँले इमो चलाउनुहुन्छ भने इमोबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र जहाँ फेसबुक मेसेन्जर त अहिले कमन नै छ, प्रायः जहाँ जहाँ चल्छ त्यहाँबाट हजुरले अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर जुन तपाईँले सम्पर्क खोज्न सक्नुहुनेछ। फेसबुकमा पनि युट्युबमा पनि जहाँ पनि तपाईँले खोज्न सक्नुहुन्छ। युट्युबमा त तपाईँले अझ नयाँ सर्च गर्नुभयो भने @TaranathBH भन्नुभयो भने अत्यन्तै टक्कै मेरो च्यानल आउँछ। र त्यहाँ गएर हजुरले मेरो च्यानलको प्रोफाइलमा गएर मेरो भिडियो लिस्टहरूमा च्यानल प्लेलिस्टमा गएर तपाईँलाई कस्तो प्रसङ्गको त्यहाँ के भिडियो चाहिएको छ सबै कुरा तपाईँले खोज्न सक्नुहुन्छ। अब लगभग लगभग 1100 भिडियो पुग्न लागेका छन्। हजुरको कृपाले गर्दा 15-16 हजार सब्सक्राइब पनि पुगेका छन्। हवस् त आदरणीय दर्शकवृन्द, यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। मैले तपाईँलाई नयाँ सालका अरू पनि धेरै जानकारी तपाईँलाई लिएर आउँछु। तपाईँको सङ्क्रान्ति फल, सूर्यग्रहणको बारेमा पनि म तपाईँलाई बताउन गइरहेको छु। कुन कुन राशिलाई कस्तो कस्तो सम्बन्ध रहनेछ, वैशाख 7 गते सूर्यग्रहण परेको छ, यसको बारेमा पनि भिडियो बनाउने नै छु। अवश्य पनि च्यानललाई हेर्दै जानुहोला, ख्याल गर्दै जानुहोला। हवस् त बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।